नेपाल एउटा पार्टी खोलेको छु होइन, अनि यसमा चाहिँ अब मैले चाहिँ टाइम दिनुपर्ने हुन्छ। अब मैले पार्टी खोल्दै गर्दाखेरि चाहिँ मैले अब यो मन्त्रालयमा बसेर हुँदैन, अब यो जुन अब फागुन 21 गतेको आउँदो चुनावलाई पनि मैले तयारी गर्नुपर्ने हुन्छ, सङ्गठन बनाउँदै हिँड्नुपर्ने हुन्छ भन्ने उनले हिसाबले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिएको चाहिँ त्यो बुझिन्छ अहिलेसम्म उहाँको।
त्यसो भए उहाँले भन्नुभयो जति बेला मैले कसैको सदस्यता पनि लिएको छैन, कुनै पार्टी कार्यालय पनि धाएको छैन भन्दै गर्दाखेरि कुलमान घिसिङ, बालेन्द्र शाह, रवि लामिछाने एकै ठाउँ बसेको तस्बिर पनि सार्वजनिक भयो, भिडियो नै सार्वजनिक भयो। के यो एआईले बनाइदिएको हो त अर्थात् रासपाले खेलेको खेल हो?
होइन, यो त यस्तो छ सर, यो त अब तपाईँको के छ भने होइन, यिनीहरूले अब यो जनता झुकाउन खोजे जस्तो लागिरहेको छ मलाई होइन। अब हिजो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब हामी एउटै बाटोमा हिँड्नुपर्छ, अब एक्ला एक्लै हिँडेर हुँदैन। पुराना पार्टीहरू चाहिँ देश सघाउनको लागि एकजुट हुन्छन् भने हामी चाहिँ देशलाई चाहिँ माथि लानको लागि चाहिँ एकजुट किन नहुने, जनताहरूको मुद्दाको लागि चाहिँ हामी किन एकजुट नहुने भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ त्यसरी एकजुट भएर गएको भन्ने चाहिँ त्यो जुन समाचारहरूमा त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह सबै उनीहरू तिनजना एउटै चाहिँ बाटोमा हिँडेको पनि हामीले देखेका छौँ होइन। अब अहिले चाहिँ उहाँलाई चाहिँ के कुराले चित्त बुझेन भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन होइन। मेरो विचारमा उहाँलाई चाहिँ जम्मा 17% दिएको भन्ने मैले सुनेको छु होइन। उहाँलाई चाहिँ त्यो 17% सँगसँगै होइन, जुन बालेन शाहलाई वरिष्ठ नेताको नामाकरणमा पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले राखिदिनु भयो नि त, उहाँले पनि त्यही चाहिँ एउटा पद खोजेको हो कि एउटा कुनै ठुलो जिम्मेवारीमा म पनि बस्नु पाउनुपर्छ भन्ने हो कि भन्ने चाहिँ त्यो त्यसरी बुझ्छु मैले चाहिँ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँले बार्गेनिङ गर्नुभयो, आफ्नो पद माग्नुभयो, बार्गेनिङ मिलिसकेपछि अहिले यति बुझौँ कि रवि लामिछानेसँग बार्गेनिङ मिलेपछि कुलमान घिसिङले राजीनामा दियो। अब कुलमान घिसिङले यसरी राजनीति गर्ने हो भने भोलिको दिनमा कुलमान घिसिङलाई के विश्वासले, के जनताले आश गरेर भोट दिने त?
यस्तो छ, अब मेरो विचारमा उहाँहरू दुईजना चाहिँ होइन, के अरे कुलमान घिसिङ चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा मिलेन भने उहाँ सकिने नै हो। किनभने मेरो आकलनमा अब उहाँको चाहिँ जुन तपाईँको यो नेपालको राष्ट्रिय पार्टी पनि बन्दैन मलाई जहाँसम्म लाग्छ होइन। यिनीहरू मिल्नै पर्छ कि नमिलिकन उपाय छँदै होइन, जनताको माग पनि त्यो छ होइन। एक्ला एक्लै हिँड्यो भने मैले पहिले भन्दै आएको छु होइन, तिमीहरू एक्ला एक्लै हिँड्यो भने होला रासपाको बहुमत नआउला, 2/3 नआउला, तिमीहरू छुटेर गयो भने नआउला, तैपनि जनताको क्रेज छ, चुनाव आउनै बाँकी छ, त्यो हेर्नै बाँकी छ होइन। अनि तिमीहरू एक्ला एक्लै गयो भने भोलि पुराना पार्टीले त्यो ठाउँ भेट्टायो भने जसरी अहिले रवि लामिछानेलाई एउटा नखाएको विष पनि त्यो लगाएर जुन एउटा जिउमा कुनै किलै किला ठोकेर चाहिँ एउटा नेलले बाँधेर चाहिँ उनीहरूले नभएको चाहिँ आरोप प्रत्यारोप लाएर जुन जसरी जेलमा राखे नि, कुनै पनि अहिलेसम्म प्रमाण कुनै पनि अदालतले प्रमाणित गर्न सकेको पनि छैन, उनीहरूले कुनै एङ्गलबाट त्यो प्रमाण दिन पनि सकेनन् जुन पुराना दलहरूले हो। भोलि जस्तो अहिले रवि लामिछानेलाई गरेको छ नि यो बालेन के अरे बालेन शाह, यो बालेन शाह त अब मिलिसक्नु भएको छ, जुन हाम्रो यो कुलमान घिसिङको हालत पनि त्यही नै हुने हो होइन। उहाँले यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ।
अब बालेन, कुलमान, रवि मिलिसकेपछि हर्कलाई समेत ल्याउने व्यापक चर्चाकै बिचमा अहिले कुलमान घिसिङ उछिटेर गएको भनौँ, अर्थात् निकालिएको अवस्था जस्तो देखिन्छ, मन्त्रीबाट राजीनामा दिएको अवस्था छ। यसले रासपालाई फाइदा कि कुलमानलाई घाटा?
होइन, यस्तो छ, यो अब उनी आफ्नो के तर्कले निस्केर गए त्यो भोलि अब हेर्नै बाँकी छ होइन। म अब भोलि सङ्गठन बनाउँदै हिँड्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको पनि छैन होइन। अब मेरो सङ्गठन बन्ने क्रम जारी छ भन्दै हिँड्नु भएको छ होइन। सत्य तथ्य कुरो त अब थाहा होला नि त, अब भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनतालाई भन्नु पर्ला नि त। हिजो कुलमान घिसिङलाई हामीले यसरी ल्याएर राखेका थियौँ, अहिले चाहिँ उहाँ के कारणले जानुभयो, के कारणले बाहिरिनु भयो होइन, फेरि उहाँ मिल्न आउन सक्ने सम्भावना के छ, भित्री सत्य तथ्य कुरो त भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई भन्नु पर्ला नि त।
अब यसभन्दा अगाडिदेखि नै प्रधानमन्त्री सँगसँगै चर्चामा रहेको गृहमन्त्रीको राजीनामा आओस्, ओम प्रकाशको चाहिँ राजीनामा हुनुपर्छ भनेकै चर्चाको बिचमा उहाँको चाहिँ राजीनामा आउनुभन्दा हल्ला भएको 24 घन्टा नबित्दै कुलमानले राजीनामा दिनुभएको छ। यो सँगै अर्को बब्लु गुप्ताले पनि राजीनामा दिने चर्चा छ। उहाँहरूको यो जनताप्रतिको सद्भावना भन्ने कि अर्थात् जनताको आक्रोश थेक्न नसकेको भन्ने कि इमान्दार मन्त्रीको रूपमा चिन्ने कि के चिन्ने त?
यस्तो यस्तो बब्लु गुप्ताको तपाईँको अब के हो, मैले त्यो त अब सत्य तथ्य कुरो मैले पनि थाहा पाएको छैन होइन। अब कुलमान घिसिङले चाहिँ तपाईँको जस्तै एउटा आफ्नो पदीय जिम्मेवारीमा बस्दै गर्दाखेरि चाहिँ बाहिर पार्टी खोल्ने होइन, अनि त्यसपछि चाहिँ त्यति फिल्डमा पनि नगएको हो कि भन्ने कुराहरू चाहिँ त्यो चाहिँ एउटा शङ्का उत्पन्न भएर सुशीला कार्कीले सायद त्यो कुराहरू सबै थाहा भएको भएर होइन, तपाईँ चाहिँ एउटा जिम्मेवारी पदमा बसिसकेपछि यसरी बाहिर सबै कुरोलाई टाइम दिन मिल्दैन, आफ्नो पदीय के हो त्यो काम गर्नुपर्छ चाहिँ यस भनेर चाहिँ सुशीला कार्कीले चाहिँ ठाउँ खाली गराएको हो कि भन्ने चाहिँ त्यसरी पनि बुझिन्छ।
होइन, अहिलेको कुलमान घिसिङको राजीनामालाई ठ्याक्कै भन्ने हो भने इमान्दारी मन्त्री भन्ने कि हुतियारा मन्त्री भन्ने कि आरोप लागेकै भरमा राजीनामा दिनुभयो, यसलाई जनताप्रतिको कदर सद्भावना भन्ने?
होइन, त्यस्तो हुतिहारा त भन्नै मिल्दैन नि। अरू पुराना दलहरू त्यो पदमा भएको भए होइन कसरी लेपसिएर बस्थे होइन। कुलमानले त भन्ने बित्तिकै होइन मैले चाहिँ यो ठाउँमा बसेर मैले चाहिँ आफ्नो पदीय जिम्मेवारी चाहिँ जनताको सामु राम्रोसँग मैले सबै काम गरेको पनि हो, उज्यालो नेपाल मैले बनाएको पनि हो होइन। उहाँले 3-4वटा मन्त्रालय सम्हाल्दै गर्दाखेरि होइन उहाँले त धेरै राम्रो काम गरे हो नि त। उहाँ पदको भोगी त होइन रहेछ भन्ने कुरो त अहिले प्रमाणित भयो नि त।
राजीनामाले प्रमाणित गर्यो,
राजीनामाले प्रमाणित गर्यो। अरू नेताहरू भएको भए त्यो पदमा लेपसिएर उनीहरूले राजीनामा दिनै मान्दैन थियो।
त्यसो भए
यो उदाहरणहरू तपाईँले कहाँबाट हेर्न सक्नुहुन्छ भने जुन योभन्दा अघिल्लो 2/3 सरकारमा रमेश लेखक छ नि, जुन त्यत्रो उहाँलाई त महिनाको पचासौँ लाख चाहिँ त्यो जुन यो भिजिट भिसाको आरोप लाग्यो नि, त्यहाँबाट तपाईँले राजीनामा दिनुहोस्, यसरी चाहिँ तपाईँको छानबिन हुनुपर्छ भन्दा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले धरना संसद भवनभित्र धरना कस्दाखेरि पनि राजीनामा नदिएको एउटा उदाहरण थियो नि त। यदि गल्ती नगरेको भए त त्यतिखेर उहाँले त राजीनामा दिनुहुन्थ्यो, के अरे राजीनामा दिएर ल मेरो छानबिन गर होइन, यदि म दोषी होइन भने भोलि म यही मेरो गृह मन्त्रालयमै फर्किन पाउँछु, म फर्किन्छु भन्ने चाहिँ थियो नि त होइन पुराना दलहरूप्रति। तर त्यो कुलमान घिसिङमा त्यो छैन।
त्यसो भए राजीनामा दिएका कुलमान घिसिङलाई तपाईँले त्यसरी बुझ्नुहुन्छ भने जेनजी सरकारले जेनजीहरूले रोजेर छानेर कुलमान घिसिङले चाहिँ हामीलाई न्याय गर्छ है भनेर दिएको मन्त्री पदको त्यो त्यागको चाहिँ फेरि सम्मान कि अपमान भयो त?
होइन, सम्मान हो।
जेनजीमाथि अपमान भएन?
उनले पदमा बसुन्जेल त होइन राम्रो काम गरे हो नि त। पदमा बसुन्जेल कुनै कसैको पनि मन नबिजाइकन, कसैलाई पनि केही आरोप प्रत्यारोप नलाइकन आफूले पदमा मेरो जिम्मेवारी के हो भनेर चाहिँ बसेर चाहिँ आफ्नो काम कारबाहीलाई राम्रोसँग अगाडि बढाएर अनि अहिले चाहिँ जुन यो पार्टी उनले उज्यालो नेपाल भन्ने पार्टी खोले, त्यसपछि रवि लामिछानेसँग आएर समाहित भएर चाहिँ मिसिएर चाहिँ अब हामी एउटै बाटोमा हिँड्नुपर्छ भनेर पनि उहाँले त्यसरी हिँड्नु भएको भनेर चाहिँ आएर त्यो गर्नुभएको हो नि त। त्यो
त्यसो भए कसरी विश्वास गर्ने कुलमान घिसिङलाई? उहाँ एउटा भित्तामा आफ्नो तस्बिर राख्नलाई मात्रै सिंहदरबार छिर्नुभयो के, काम गर्न छिर्नु भएन नि। भोलि हामीले कुनै पनि जिम्मेवार पदमा उम्मेदवार जिताएर पठायो भने त फेरि यही हालत हुने होला।
होइन, त्यो हुँदैन। अब बन्ने सरकार 5 वर्ष टिक्छ है। अब को भोलि राष्ट्रिय स्वतन्त्र पार्टीसँग उनीहरू समाहित भएर आएर मिसिएर गऱ्यो भने अबको 5 वर्षको कार्यकाल भनेको कुलमान घिसिङ नै हो होइन। योभन्दा अघिल्लो उसमा पनि पटक पटक चाहिँ सरकार ढाल्ने, सरकार बनाउने, त्यो भएर उनले आफ्नो तरिकाले काम गर्न पाएनन् होइन। अब बन्ने सरकार 5 वर्ष टिक्ने सरकार बन्छ, काम हुन्छ। यसमा जनताले ढुक्कसँग विश्वास गरे हुन्छ।
यो अहिलेको सरकार जस्तो ठ्याक्कै अल्पकालीन पनि हुँदैन, स्वार्थको लागि राजनीति पनि हुँदैन। त्यसो भए
हुँदैन। 5 वर्ष उहाँहरूको 5 वर्षको कार्यकाल आनन्दले काम गर्नुहुन्छ। अब पुरानो दललाई पनि देखाउने बेला आएको छ, उनीहरूलाई चेताउने बेला पनि आएको छ पुरानो दलहरूलाई होइन। काम कस्तो कसरी गर्ने, जनतालाई कसरी खुसी बनाउने, जनताको माग कसरी चाहिँ हामीले उठान गर्ने, विकासहरूमा चाहिँ हामीले कसरी अघि बढ्ने भन्ने कुराहरू अब उहाँहरू मिलेर देखाउनुहुन्छ। यसमा म ढुक्क छु। जहाँसम्म मलाई लाग्छ कुलमान घिसिङ एउटा सिङ्गल बाटो हिँड्नुहुन्न, उहाँ मिलेर नै जानुहुन्छ।
मिलेर जानुहुन्छ। अहिलेको नयाँ रवि बालेन कुलमान हर्क
रवि बालेन हर्क पनि आउनुपर्छ। यो हर्के चाहिँ कस्तो छ भने यो हर्केमा अलिकति घमण्ड छ होइन। मैले जहाँसम्म देखेँ होइन, कसैलाई पनि उसले मभन्दा ठुलो कोही पनि छैन, मभन्दा माथि कोही पनि छैन, मभन्दा जान्ने सुन्ने कोही पनि छैन भनेर त्यसरी घमण्ड गरेर बस्नु पनि हुँदैन हर्क साम्पाङ होइन। उहाँलाई चाहिँ एउटा हाम्रो देशले खोजेको व्यक्ति पनि हो होइन। उहाँको कामको पनि सबै जनताहरूले तारिफ गरिरहेका छन् होइन। तर उहाँले चाहिँ अलिकति अरूलाई खिसीटिउरी गर्ने, अलिकति होच्याउने होइन, म जस्तो ठुलो कोही पनि छैन भन्ने त्यो घमण्ड लिएर चाहिँ केपी ओलीको जस्तो घमण्ड लिएर चाहिँ हर्क साम्पाङले हुँदैन।
हर्क साम्पाङ अहिले केपी
त्यो हिसाबले गयो भने हर्क साम्पाङ राष्ट्रिय पार्टी बन्दा पनि बन्दैन, उस्तै पऱ्यो भने उसले आफू उम्मेदवार लडेको ठाउँबाट चुनाव उनले हार्छ पनि, यो हिसाबले गयो भने।
भनेपछि तपाईँको नजरमा हर्क साम्पाङ ठ्याक्कै अहिले केपी शर्मा ओलीकै बाटोमा छ।
अब उनलाई अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङलाई होइन जुन राई लिम्बूहरूले नै गाली गर्न थालिसकेको छ कि तपाईँ यसरी गलत काम नगर्नुहोस् होइन, यसरी चाहिँ जान हुँदैन, सबैलाई मिलाएर लिएर जानुपर्छ, सबैसँग मिल्नुपर्छ। देश बनाउने भनेको कुरा सानोतिनो कुरा होइन, होइन, ठुलो देश बनाउन त्यत्तिकै सहज छैन, धेरै गाह्रा अप्ठ्यारा ठाउँहरू छन्, अप्ठ्यारा बाटाहरू छन्। यो भएको कारणले गर्दाखेरि सबैजना मिलेर जानुपर्छ भन्ने चाहिँ धरानका जनताहरूको पनि त्यो आह्वान छ।
अब तपाईँहरूले कतै कतिले सामाजिक सञ्जालमा लेख्नुहुन्छ हर्क साम्पाङ भनेको जातीय पार्टी भयो भन्दै गर्दाखेरि रासपा मन पराउने, तपाईँ आफै पनि रासपा मन पराउनुहुन्छ, रासपा पनि त नातावाद कृपावादमा लिप्त भयो, समानुपातिक विवाद आयो।
छैन, त्यो त मैले अब तपाईँलाई म यो कुरो भनिदिन्छु। म त्यो जुन यो रासपाको विवाद आएको भन्दा भोलिपल्ट म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएको थिएँ होइन। अनि त्यसपछि त्यहाँ मैले हाम्रो जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री के अरे कविन्द्र बुर्लाकोटी मैले भेटेको थिएँ होइन।
कविन्द्र बुर्लाकोटी।
अनि त्यसपछि उहाँलाई मैले भने कि तपाईँहरू सबै चाहिँ विज्ञ टोली भन्नुहुन्छ, हाम्रो पार्टीमा विज्ञ मान्छे छ, सबै डक्टर इन्जिनियर सबै चाहिँ देश बनाउने खालको व्यक्तिहरू सबै हाम्रो पार्टीमा ल्याएर हामीले समाहित गरेका छ होइन भन्नुहुन्छ। तर एउटा सानो कुराहरूमा तपाईँ सानो सानो कुराहरूमा चुकेर चाहिँ आज तपाईँहरूले चाहिँ यत्रो यो चाहिँ विवाद ल्याउने काम गर्नुभएको छ होइन। यसलाई तपाईँले कसरी मिलाउने हो होइन? तपाईँलाई माथि लाने पनि हामी जनता हो, तल झार्ने पनि हामी जनता हो, हामीलाई राम्रोसँग थाहा छ होइन। यो कुरालाई तपाईँले मिलाउनु पर्छ, यो कसरी मिलाउने हो तपाईँहरूले दुई तिन दिनभित्रमा यो जनताहरूलाई चाहिँ यो चाहिँ मिलाएर जनताहरूलाई चाहिँ एउटा बाटोमा लिएर हिँड्नुपर्ने हुन्छ मैले भनेर मैले भने होइन। होइन जनकजी त एकचोटि आउनु न, तपाईँले म सल्लाह गरौँ भन्नुभएको थियो कि उहाँले, होइन यो हुलमा म बोल्दिनँ भन्नुभएको थियो। के को नबोल्ने, तपाईँ यहाँ मुनाबाट झर्नु, ए यहीँ सबै जनता सामु तपाईँले भन्नुपर्छ, के को मलाई मात्रै भन्ने, यहाँ तल ओर्लेर कुरा गर्नु न, यहाँ सबैलाई भन्नु न भन्दाखेरि अनि उहाँले ओर्लेर ठिक छ अब यो यसमा विरोध आएको छ, अब हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको उसबाट भएको होइन, जुन यो बालेनलाई चाहिँ कति सिट दिने होइन, अनि त्यसपछि कुलमानलाई चाहिँ कति चाहिँ अङ्क दिने भनेर त्यो जुन उनीहरूले भाग लायो नि, अनि त्यसबाट त्यो भागमा चाहिँ अनि बालेनले आफ्नो तर्फको व्यक्तिहरू हाले, कुलमानले आफ्नो आफ्नो नातावाद कृपावादहरू चाहिँ त्यहाँ त्यो हाले भनेर चाहिँ खास त्यो त्यसरी विरोध आएको हो, जनताले यो नबुझ्या मात्रै हो होइन। अब यसलाई चाहिँ अनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो जुन महामन्त्रीले चाहिँ यसलाई हामी यसरी मिलाएर लिएर जान्छौँ, हामी चाहिँ मिटिङ बस्छौँ, यो तत्काल तपाईँहरूलाई यसको चाहिँ हामी रिजल्ट दिन्छौँ भनेर भन्नुभएपछि अनि त्यसपछि हाम्रो त्यहाँका साथीहरू सबैजना चुप लाएर हिँड्यो। हामी खबरदारी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलत गऱ्यो भने खबरदारी गर्न पनि गर्छौँ, हामी पुराना पार्टी जस्तो बन्दैनौँ होइन। भोलि उनीहरूले गलत गरेको खण्डमा यो गलत हो भनेर उनीहरूलाई कठालो समाउन जाने सक्ने हाम्रो हिक्मत पनि छ होइन। राम्रो गरेको खण्डमा उहाँहरूलाई सल्युट हान्नै चाहिँ हाम्रो त्यो पनि छ।
त्यसो भए तपाईँ जसरी कविन्द्र बुर्लाकोटी महामन्त्रीसँग भेट हुनुभयो, त्यसै बिचमा तपाईँले घन्टीघरमै पुगेर नुवाकोटमा हेर्ने हो भने घाँसै घन्टी, पातै घन्टी, कालै घन्टी, माटै घन्टी भन्नुभयो। त्यो अभिव्यक्ति कुन आधारले दिनुभयो, त्यो निकै चर्चाको विषय पनि बन्यो। त्यो भन्दै गर्दाखेरि भोलि रासपामाथि विभिन्न प्रश्न उठ्दै गर्दाखेरिका बिचमा यो बोल्दाखेरि मैले के बोल्ने भन्ने त्यो आत्मग्लानि भयो कि
छैन? मलाई कुनै पनि आत्मग्लानि भएको छैन, चुनाव आउनै बाँकी छ, मैले जे देखेँ त्यो बोलेँ होइन। यसमा धेरै मेरो विरोध पनि आयो, मलाई लगभग यसमा अब यही जुन पुराना पार्टीहरूको विरोध आयो मलाई त्यो राम्रो थाहा छ होइन। अब मलाई लगभग त्यसमा 99% समर्थन आएको छ होइन। मैले त्यो कमेन्टहरू पनि हेरेँ होइन। म नुवाकोटको प्रत्येक कुना काप्चाहरूमा मलाई पुग्ने अवसर मिलेको छ अहिले होइन। म चाहिँ एकचोटि चाहिँ जनताहरूलाई सजग बनाउनु पर्छ है, जे जस्तो भए पनि मेरो नुवाकोट चाहिँ अब चाहिँ दोस्रो कर्णाली बन्नु हुँदैन, अब चाहिँ हामी जस्तो युवा चुप लाएर बस्नु पनि हुँदैन, केही गर्नुपर्छ भनेर चाहिँ नुवाकोटको प्रत्येक कुना काप्चा काप्चा घुम्दाखेरि चाहिँ मैले के पाएँ भने एउटा कृषक के अरे आलुमा पानी लगाइरहेको कृषकले पनि होइन त्यहाँ उनीहरूको मनोभाव बुझ्दाखेरि चाहिँ यसपालि चाहिँ अब हामी बाहिर खुलेर नहिँडे पनि घन्टी बजाउने हो, सबैले अब घन्टी बजाउने भनेका छन्, सबैले एकचोटि नयाँलाई हेर्ने भनेका छन् भन्छन् होइन। त्यसपछि एउटा घाँस काट्दै गरेको महिलालाई होइन त्यहाँ पनि के छ त यसपालि हजुरको मनोभाव भनेर त्यो बुझ्दाखेरि होइन यसपालि त सबैले नयाँ भने बाबु एकचोटि नयाँलाई हेर्ने हो, पुराना 30-35 वर्ष हेरियो भन्छन् के। त्यसपछि तपाईँको अब बाटोमा हिँडेको एउटा चिया पसलमा बसेको होइन, एउटा गाडीमा यात्रा गरिरहेको यात्रु होइन, तपाईँको चाहिँ हरेक मानिसहरूले पसलमा तपाईँको हरेक चाहिँ चोक चोकमा बसेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिने हो भनेर भनेको कुरालाई चाहिँ मैले त्यसरी उतारेको हो होइन।
यसमा कुनै पनि उसमा के अरे मलाई उत्ताप चढाव गराउने प्रश्न चाहिँ नगर्नु होला होइन। मैले जे देखेँ त्यो भने, त्यो सत्य पनि हो। नुवाकोट जिल्लामा मलाई जहाँसम्म लाग्छ अब यो पुराना पार्टीहरूको ढङ्खाली नै हुन्छ।
अब भोलि तपाईँले अर्थात् यसरी रासपालाई
अब ढङ्खाली हुन्छ भन्दै गर्दाखेरि होइन, अब यहाँ त कस्तो छ भने अब हाम्रो नुवाकोट भनेको यो चाहिँ कस्तो भने अब यिनीहरूको बजेट भाषण गर्ने समय आइरहेको कि पुरानाको। फेरि बजेट भाषण कस्तो हुन्छ भने नि विकासको बजेट भाषण होइन, अब गाउँमा नोटको बजेट भाषण के, भोटलाई नोट, भोटलाई नोट के कति दिने, अब चाहिँ पेट्रोल कति हाल्ने होइन, मासु भात कति खाउने भन्ने बजेट भाषण चाहिँ अब हुँदैछ। अब यो कुराहरूलाई मेरो नुवाकोटको जनताहरूले एकदम सजग हुन जरुरी छ। कसैको एक पैसा खानु पनि हुँदैन होइन। हिजो चाहिँ यो चाहिँ पैसा खाएर त्यसपछि मत दिएको परिणाम हो यो अहिले जुन दोस्रो कर्णाली भन्छु म होइन। यो दोस्रो कर्णाली बन्नुमा चाहिँ हामी जनताकै गलत हो कि हामी जनताले बुझ्न नसक्दाखेरि चाहिँ आज यो हालतमा हामी भएका छौँ होइन। यो कुराहरूलाई अब यदि केही गरी उनीहरूले दिएछ भने पनि खाइदिनुहोस्, केही पनि फरक परेन होइन। तर एकचोटि उहाँहरूको झन्डा पनि बोकिदिनुहोस्, तर एकचोटि तपाईँहरूले मत चाहिँ परिवर्तन गरेर हेर्नुहोस्। म चाहिँ यही भन्न चाहन्छु मेरो नुवाकोटको प्रिय मेरा जनताहरू, मेरो प्रिय साथीभाइ, मेरो प्रिय बुवा मम्मीहरू, मेरो प्रिय सबै इष्टमित्रहरूलाई म यही नै भन्न चाहन्छु। मेरो एकचोटि रिक्वेस्ट छ, एकचोटि हेरौँ, तपाईँ हामीले हेरौँ होइन, मत परिवर्तन गरौँ। यदि यो पुरानो पार्टीले पनि केही गरेन भने यसमा तपाईँ हामीहरूले हामीलाई साथ दिनुपर्छ होइन। यिनीहरूलाई खबरदारी गर्ने काम हामी गर्छौँ होइन, यिनीहरूको कठालो समाउने काम गर्छौँ। योभन्दा अगाडि पनि समानुपातिकमा त्यो जुन त्यो हुँदा पनि हामीले कठालो समाएकै हो, हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी घरमा गएर समाएकै हुन्। मलाई एउटा कुरो के गर्व लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा अरू पुराना दलको जस्तो त्यो आसेपासेहरूलाई पावर लाएर, दुनियाँ पावर लाएर 3 दिन 4 दिनपछि भेट्न मिल्छ भन्ने त्यो छैन। उनीहरूलाई हामीले भेट्न चाहेको खण्डमा जतिखेर पनि भेट्न सक्छौँ कि। अब भ्याली काठमाडौँ भ्यालीमै भएन भने अलग कुरो छ होइन। फोन गरेर भए पनि उहाँहरूलाई हामीले संवाद गर्ने चाहिँ एउटा त्यो वातावरण हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। यो भएको कारणले म चाहिँ यसलाई गर्व गर्न चाहन्छु।
तपाईँ त आफै पनि पारिवारिक हिसाबले हेर्ने हो भने काङ्ग्रेसको विरासत बोकेको पार्टी, लामो समय काङ्ग्रेसमा राम्रै जित हासिल गर्न सकेको व्यक्ति, एउटा सदस्य, सँगसँगै नेकपा माओवादीमा आफ्नै दाई उठेको वडाध्यक्षकै भाइ रासपामा प्रवेश गर्दा भन्दा भयो, यो किन घरभित्रकै विद्रोहले समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ किन भन्नु?
यस्तो हुन्छ, के हुन्छ भने जस्तै हाम्रो यो अहिले जति पनि यो नेपाललाई तहसनहस बनाएको छ नि, जस्तै हाम्रो यो कस्तो हुन्छ भने जस्तै तहसनहस बनाउने त एउटा केन्द्रका ठुल्ठुला नेताहरू हो नि त। अब यसलाई यसमा कस्तो छ भने स्थानीय तहमा होलान् राम्रा व्यक्ति होलान् कि, राम्रा व्यक्ति चुने होलान्, उनीहरूले स्थानीय तहमा काम पनि गरेका होलान् होइन। तर ठुलो भ्रष्टाचार त माथि केन्द्रबाट भएको छ नि हाम्रो नेपालमा। एउटा टेको त हाम्रो स्थानीय सरकार बनेको छ नि, जुन हाम्रो स्थानीय सरकारको टेकोले गर्दा न ठुलोले चाहिँ अवसर पाउने हो होइन। त्यो भएको कारणले गर्दाखेरि होइन अब केन्द्रले चाहिँ यत्रो अरबौँ खरबौँ पैसा हानिरहेको छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यागेको हो कि। मैले आफ्नै दाई यो दाजुभाइको ठाउँमा दाजुभाइ छ, मेरो इष्टमित्रको ठाउँमा इष्टमित्र छ, पार्टीमा कुनै पनि रिसिपी कसैले लिनु पनि हुँदैन होइन। मलाई मन परेन, मैले छोडिदिएँ।
अब त्यो खालको सङ्घर्ष, त्यो खालको त्याग देशव्यापी रूपमा सबैले गर्नु पर्यो, परिवर्तन चाह्यो भने।
पऱ्यो। म त के भन्छु भने होइन, पुराना दलमा जति पनि लाग्नु भएका छ होइन, जति पनि उ गर्नु भएका छ, तपाईँहरूले छोडिदिनुहोस् कि अब छोडिदिनुहोस्। तपाईँको भाइ छोराहरू नि हेर्नु त कस्तो दुःख छ विदेशमा बिचरा 45 डिग्रीको घाममा अर्काको चाहिँ भनाइ खाएर, अर्काको चाहिँ आफ्नो फ्यामिली छोडेर, आफ्नो चाहिँ देशै छोडेर, आफ्नो यस्तो राम्रो स्वर्ग जस्तो टुक्रा, स्वर्गको टुक्रा जस्तो देश छोडेर अर्काको देशमा गएर अर्काको भनाइ खाएर, अर्काको पिटाइ खाएर पनि काम गर्नु परेको छ होइन।
अब तपाईँलाई भन्नेले त
अब यो नहोस्, तपाईँहरू सच्चिनुहोस्, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर प्रतिपक्षमा बसिदिनुहोस् न तपाईँहरू होइन। एकचोटि प्रतिपक्षमा बस्दाखेरि के हुन्छ, एकचोटि तपाईँहरूले हामीले त अब पुरानाले गरेनन्, अब नयाँलाई हेर्नुपर्छ भनेर लागेका छौँ। तपाईँहरूले नै एकचोटि पुरानाको चर्तीकला के हुँदो रहेछ भनेर प्रतिपक्षमा बसिदिनुहोस्। म चाहिँ त्यही भन्न चाहन्छु, त्यही रिक्वेस्ट गर्न चाहन्छु। केही पनि बिग्रिँदैन, 5 वर्ष एकचोटि पुरा नयाँलाई चान्स दिनुहोस्, तपाईँहरू प्रतिपक्षमा बसेर हेर्नुहोस्, नयाँले के गर्छ कस्तो गर्छ हेर्नुहोस्, खबरदारी गर्नुहोस् गलत गरेको खण्डमा होइन। नयाँको एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ, यही हो।
हिजो हस्या हत्यौडाले जसरी 10 वर्ष जनयुद्ध गर्यो, हिजो हस्या हतौडाको झन्डा बोक्ने जनक ढुङ्गाना आज घन्टीको झन्डा बोकेर हिँड्न बाध्य गराइयो कि बिक्यो कि, अर्थात् आफै स्वत रूपमा लाग्नु भएको?
यस्तो म माओवादीमा लाग्नुको कारण चाहिँ के भने माओवादी बाहेक अरू विकल्पको अरू पार्टीहरू पनि थिएन कि योभन्दा अगाडि चाहिँ होइन। म माओवादीको झन्डै बोकेर माओवादीको क्रियाशीलै भएर हिँडेको होइन। माओवादी चाहिँ कस्तो भने तपाईँको 10 वर्ष जनयुद्ध लड्दै गरेर आएको पार्टी होइन। देशलाई चाहिँ उहाँहरूले धेरै हामीलाई आश्वासन दिनुभयो कि अब देश 10 वर्षमा स्विजरल्यान्ड बन्छ, अब हाम्रो देश चाहिँ अब द्रुत गतिमा चाहिँ विकासको सँगसँगै समृद्धिको रूपमा चाहिँ अगाडि बढ्छ होइन। त्यो भनेर उनीहरूले चाहिँ त्यसरी हामीलाई चाहिँ एउटा झुट्टो आश्वासन देखाएर चाहिँ त्यो लिएर गयो कि अहिले यहाँसम्म आउँदाखेरि एउटा त्यो नारा चाहिँ झुट्टो आश्वासन बन्न पुग्यो कि। त्यो भएको कारणले गर्दाखेरि होइन सुरुमा विश्वास गरेर त आइयो, विश्वास नगरौँ पनि कसरी, त्यत्रो 10 वर्ष जनयुद्ध लडेको छ होइन, त्यत्रो सङ्घर्ष गरेछ, त्यत्रो त्याग गरेछ, माओवादीले पनि त्याग गरेछ नि त, धेरै त्यत्रा मान्छेहरू पनि मरे होइन, अङ्गभङ्ग भए होइन। अब यति भइसकेपछि यो पार्टीले चाहिँ केही गर्छ है, अब हाम्रो लागि केही गर्छ है, एउटा भुइँ मान्छेको लागि केही गर्छ है भनेर चाहिँ एउटा त्यो पार्टीलाई चाहिँ विश्वास गरेर लागेको हो होइन। उहाँहरूको नारा चाहिँ त्यो जुन उहाँहरूको नारा चाहिँ तपाईँको सिङ्गापुरमै गएर चाहिँ तपाईँको बस्यो कि केही पनि गर्न सकेन कि, त्यसैमा चाहिँ अल्झिएर बस्यो होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो पार्टीमा पनि लाएर केही हुँदैन। अब नयाँलाई एकचोटि हेर्नुपर्छ, अब हामी आफै हिँड्नुपर्छ। अब यो पार्टीले केही गरिदिन्छ भनेर बसेर पनि हुँदैन, अब हामी आफै फिल्डमा हिँड्नुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ हामी एउटा नारा लिएर चाहिँ अगाडि बढेका छौँ। अब यो कहाँसम्म पुग्छ भन्ने कुरा हेर्न बाँकी नै छ। अब जनताहरूको चाहिँ मत आउनै बाँकी छ, जनताहरूले कतिसम्म विश्वास गर्छन् भन्ने कुराहरू हेर्नै बाँकी छ। त्यो चुनावी परिणामबाट थाहा होला होइन। अब जहाँसम्म मलाई लाग्छ हेरौँ, जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 दिन्छन् जस्तो मलाई लाग्छ अहिलेको चुनावी माहौल हेर्दाखेरि।
तपाईँहरू परिवर्तनको खातिर अनेकौँ पार्टीमा लाग्नुभयो, अनेकौँलाई विश्वास गर्नुभयो। हिजो एमाले, काङ्ग्रेस, माओवादीलाई विभिन्न खालका घोटालाको आरोप लाग्यो, देश बेचा, पैसा तर तपाईँहरूलाई विशेष गरी रास्वपालाई पनि त सहकारीको पैसा अपचलन गरेको आरोप लागेको छ।
लागे उनीहरूलाई।
तर कुलमान घिसिङ, बालेन्द्र शाहलाई अहिलेसम्म त्यस्तो आरोप नलागेको व्यक्तिहरूलाई पनि यही पार्टीमा सामेल गराउँदै गर्दा के कुलमान र बालेनलाई पनि सहकारीको पैसा खाएको ट्याग चाहिँ बराबर लाउन खोज्नु भयो?
होइन, त्यस्तो हुँदै हुँदैन। रवि लामिछानेले पहिलो कुरो त सहकारी खाएकै छैन। यो हाम्रो पार्टी सभापतिलाई यिनीहरूले झुट्टो आश्वासन, झुट्टो चाहिँ मुद्दा लगाएको हो होइन। अब सहकारी काण्डको अहिलेसम्म कुनै अदालतले पनि प्रमाणित गर्न सकेको छैन। तपाईँको कुनै अहिलेसम्म तपाईँको कुनै यो पार्टीले प्रमाणित गर्न सकेको पनि छैन। रवि लामिछानेको सक्कली चाहिँ यो प्रमाण हो भनेर अहिलेसम्म कसैले त्यो दिन सकेको पनि छैन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने सहकारी ठग हुँदा नि होइन, सहकारी ठग चाहिँ एमाले काङ्ग्रेस नै हो कि यिनीहरूले नै हो। त्यत्र त्यत्र यिनीहरूले जीबी राई समाउनु सक्यो त। ल रवि लामिछानेले त सहकारी ठग्यो होला ल मानौँ होइन, तर रवि लामिछानेले सहकारी ठग्दै गर्दाखेरि होइन जीबी राईलाई यिनीहरूले झिकाउन किन सकेनन्? ल रवि लामिछाने सरकारमा हुँदाखेरि ल ऊ त आफूले सहकारी खायो होला, उसले जीबी राई ल्याएन होला, तर 1-1.5 वर्षसम्म यिनीहरूले चलाउँदाखेरि ल्याउनु पर्छ परेन, मैले त्यो भन्नु न।
त्यसो भए त रवि लामिछाने होइन, रवि लामिछाने आफ्नै मुखबाट भनेको होइन मलेसियामा जीबी राई भेटियो भनेर।
यिनीहरूले अनि त्यो मजाले रवि लामिछानेलाई चाहिँ सरकारमा मजाले बसेर काम गर्न दियो त यिनीहरूले। हिजो चाहिँ रवि लामिछाने 25वटा फाइल खोल्दै गर्दाखेरि चाहिँ अब हामीले यसलाई लिएर जाँदाखेरि यसले हाम्रै खुट्टामा बन्चरो हान्न लाग्यो भनेर चाहिँ अब यसले हाम्रै थाप्लोमा चाहिँ हान्न लाग्यो भनेर चाहिँ त्यसपछि अनि रातारात यिनीहरूले सरकार ढाले होइन। उसलाई काम गर्न दिया भए उसले मलाई जहाँसम्म लाग्छ उसले जीबी राई ल्याउँथ्यो, रवि लामिछानेले जीबी राई मजाले झिकाउँथ्यो। यही एमाले काङ्ग्रेसले नै सरकारी खाखा त जीबी राई कहाँ ल्याउँछ त? खरमौ खाने यिनीहरू नै हो, तर ट्याग लाउने रवि लामिछानेलाई खाने यिनीहरू, काम गर्ने कालो मकै खाने के भने जस्तो होइन।
त्यसो भए
काम चाहिँ रवि लामिछानेलाई दोष चाहिँ लाउने, तर खाने चाहिँ यिनीहरू हो के।
तपाईँको गम्भीर आरोप एमाले काङ्ग्रेस।
सबैले जनताले त्यत्रो 40 लाखले हताक्षर गरे त यार, 40 लाखले हस्ताक्षर गरे के त्यो त्यत्तिकै रमाइलोले आएर चाहिँ ला हो र भने। विश्वमा सबभन्दा ठुलो अदालत मैले भन्दै आइरहेको छु, सबभन्दा ठुलो अदालत भने जनता अदालत हो होइन। जनताले देखाइदिए यिनीहरूले हिजो गलत नगरेको भए रवि लामिछानेले सायद पार्टी खोलेर नै आउँदैन थियो होला, कुलमान पनि जन्मिन्थेन, बालेन हर्क गोपी हमाल कोही पनि जन्मिन्थेनन् होला नि त। यिनीहरूले राम्रो गरिदिएको भए यिनीहरूको आफ्नो राम्रो नारा, राम्रो त्यो जुन घोषणापत्रको मागहरूलाई राम्रोसँग समाधान गरिदिएको भए त आज यो हालत हामीले देख्नु पर्ने थिएन होला नि त।
त्यसो भए जीबी राई चाहिँ एमाले र माओवादीले लुकायो भन्ने आरोप लगाउनु भयो नि, त्यसो भए अब यो कुरा मानिदिउँ कि चुनाव नजिकै
लुकाएकै हो के? किन लुका होइन त? एउटा जहाँ मङ्गल ग्रहमा गएको चन्द्रमा गएको रकेट त पृथ्वीमा फर्काएर ल्याउँछ भने पृथ्वीमा भएको मान्छे खोज्न सक्दैन, यिनीहरू ल्याउन सक्दैन चाखण्डमा भने यत्रो 1-1.5 वर्ष 2 वर्षसम्म यिनीहरू सरकार चला होइन भने देखेन 2/3 सरकारको हालत के बनाइदियो जेएनजीले, ल्याउनु पर्दैन यिनीहरूले। आज यिनीहरूले चाहिँ हरेक क्षेत्रहरूमा गलत काम गरेको भएर नै चाहिँ आज यो हालत हुनु पर्यो यिनीहरूको।
होइन। त्यसरी लुकाएकै हो भने चुनाव नजिकिँदैछ, रविलाई फसाउनकै लागि भने पनि जीबी राई पक्राउ गर्ला त, अर्थात् ल्याउला नेपाल?
जीबी राई अहिलेको जुन सरकारले, अहिलेको सरकारको त अब टाइमै छैन, अहिलेको सरकारको त चुनावी चाहिँ चुनाव गराउने भनेर चाहिँ तपाईँको एउटा 6 महिनाको चाहिँ म्याद लिएर गरेको सरकार हो, यसले कहाँबाट उ गरोस् त?
होइन, एमाले काङ्ग्रेसले ल्याउला नि त, यदि साँच्चीकै लुकाएको रहेछ भने रविलाई चुनावको लागि फसाउनकै लागि भए पनि त ल्याउन
अब रास्वपाले ल्याउँछ, अब 2/3 ल्याउ, अब जनताले रास्वपालाई 2/3 दिन्छ। त्यसपछि रास्वपा हाम्रो पहिलो माग भनेको जुन यो सहकारीमा जति पनि हाम्रो मकै पोलेको पैसाहरू जुन त्यो खा छ नि जुन यिनीहरूले, अब त्यो निकाल्ने हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले अब जीबी राई ल्याउनु पर्छ। अब हाम्रो पहिलो मुद्दा नै त्यही हुनेछ, सहकारी पीडितहरूले आफ्नो न्याय पाउनु पर्यो होइन।
ल्याउनु त पर्यो, छ चाहिँ कहाँ जीबी राई
जीबी राई खोजेर ल्याउनु पर्यो। अब जहाँ भए पनि यो पृथ्वीमै छ, ऊ मेरो मङ्गल ग्रहमा गएको छैन होला, चन्द्रमा गएको छैन होला,
भन्नुहुन्छ? हराएको भए पो खोजेर ल्याउने, लुकाएको मान्छेलाई कसरी खोज्ने?
खोज्छ नि यिनीहरूले। अब इन्टरपोल लाएर यिनीहरूले के के गरेर हुन्छ, अरू देशसँग सम्झौता गरेर हुन्छ, के गरेर हुन्छ, खोजेर नल्याएर हुन्छ। भोलि अनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कसरी बच्ने त?
लुकाएको भए कुन देशमा छ, कहाँ छ?
भोलि त जनतालाई देखाउनु पऱ्यो नि यिनीहरूले, हामीले खाएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने मैले सहकारी खाएन, मैले यो गरेको छैन भनेर उनलाई अहिलेसम्म कुनै पनि त्यो प्रमाण त भेटिएको छैन होइन। तैपनि उनलाई एउटा झुटो मुद्दा त बोकाएको छ नि त, यिनीहरूले बिल्ला त बोकाएको छ नि त। भोलि त्यो बिल्ला के हो भन्ने कुरो त अब यिनीहरूले देखाउनु पऱ्यो नि त जनतालाई होइन। अनि रवि लामिछाने को हो भन्ने कुरो त चिनाउनु पऱ्यो नि त अब उनीहरूले पनि होइन। जहाँबाट जसरी हुन्छ खोजेर ल्याउनु पर्छ। अब हामीले भनिदिने त्यही हो, तिमीहरूले सबभन्दा पहिला सरकार बनाउँदै गर्दाखेरि होइन विकासको नाम सँगसँगै जीबी राईलाई पनि खोजेर ल्याएर र त्यो मकै पोलेर जुन सहकारीमा राखेका जुन पीडितहरूले त्यो पैसाहरू पाउनु पर्यो, यिनीहरूले न्याय पाउनु पर्यो भनेर हामी त्यो नै मुद्दा उठाउँछु म पहिला। ल हेर्नु होला, घन्टी घरमा गएर होइन तपाईँले कुनै मिडियामा मलाई भेट्नु होला, देख्नु होला अथवा केही उ गर्नु होला। सामाजिक सञ्जाल अहिले नचलाउने भन्ने कसैले पनि हुँदैन, सबैले सामाजिक सञ्जाल चलाउँछ। भोलि घन्टी घरमा गएर मैले यही नै हो, मेरो पहिलो मुद्दा नै यही हुन्छ, सहकारी पीडितले न्याय पाउनु पर्यो, त्यसपछि जीबी राई खोजेर ल्याउनु पर्यो, सत्य तथ्य के हो, यो सहकारीको 78 अर्ब पैसा कसले खायो, तिमीहरूले यसको छानबिन गरेर जनतालाई देखाउनु पर्छ, अनि मात्रै तिमीहरू चाहिँ चोखो हुन्छौ, नभए तिमीहरू पनि चोखो होइन भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित हुन्छ। यिनीहरूले जीबी राई ल्याउन सकेन भने
भनेपछि हिजो तपाईँहरूलाई मूल मुद्दा यो थियो कि रवि लामिछाने जेलबाट निकाल्नु पर्ने थियो भने अब तपाईँहरूको मुद्दा चेन्ज भएर आयो, तपाईँहरूको मुखमा अब जीबी राई नेपाल ल्याउनुपर्छ भन्ने नै।
पर्छ। मै भन्छु भने घन्टी घरमा गएर हिजो महामन्त्रीलाई पनि भन्ने मान्छे हो, समानुपातिकमा त्यो हुँदाखेरि पनि भन्ने मान्छे हो म होइन। मै भन्छु यो कुरो, मै उठाउँछु। यिनीहरूले हिजो अब यो पुरानो सरकारले त ल अहिलेको जनताहरूको मनस्थिति के छ भने पुरानो सरकारले आफूले रवि लामिछानेले चाहिँ रवि लामिछानेलाई ट्याग भिराइदियो, सहकारी जति सबै आफैले खायो, अनि जीबी राईलाई चाहिँ विदेशमा यसरी लुकायो भनेर चाहिँ जनताहरूले एउटा विश्वास गरेको छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीमाथि होइन। अब त्यो विश्वासलाई यिनीहरूले विश्वासघात हुन दिनु भएन कि। अब जीबी राईलाई खोज्नु पर्यो, त्यसपछि सहकारी पीडितको पैसा सबै फिर्ता गर्नुपर्छ यिनीहरूले, कहाँबाट हुन्छ कसरी हुन्छ हामी फिर्ता गर्छौँ भनेर हिजो नारा लिएर हिँड्या पनि हो, त्यो नारालाई यिनीहरूले मर्न दिनु हुँदैन।
अदालतमा धरौटी तिर्न तयार रहेको रास्वपा सहकारीको पैसा अपचलन गरेको आरोप लागेको पैसा अर्थात् पीडितलाई दिन चाहिँ किन तयार भएन?
धरौटी भनेको त यिनीहरूले त्यत्रो बिल्ला नभएको बिल्ला भिराइदिएको छ नि त यार। अदालतमा यिनीहरूकै मान्छे छ, केपीको पो सरकार ढल्या त, सत्ता त यिनीहरूकै छ नि त अहिले पनि, अदालत यिनीहरूकै छ, पुलिस प्रशासन यिनीहरूकै छ, सबै कुरो यिनीहरूको हातमा, कर्मचारी यिनीहरूकै हातमा छ, सबै यिनीहरूले आफ्नो मान्छेहरू लगेर भर्ती गरे, अनि कहाँबाट अनि त्यहाँबाट हुन्छ त भने काम कसरी अगाडि बढ्छ त? अब त्यो कुराहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चिर्छ, त्यो कुराहरूलाई चिरिसकेपछि सबै कुरोहरू यहाँ सत्य तथ्य के कुरा हो त्यो सबै अब बाहिर आउँछ, त्यो छर्लङ्गै हुन्छ, जनतालाई यिनीहरूले छर्लङ्गै बनाउनु पर्ने हुन्छ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्।
Good morning.